नन्दिनी शोक महाकाव्य नवम सर्ग उपसर्ग ८१ छैटौँ वर्ष। पाँचै वर्ष पुगे आज छैटौँ सोपानमा गयौ, यो पुनर्जन्मको बेला छुट्टै जीवन के भयो। क्षणमा क्षणमै मृत्यु आइजान्छ अचम्म भो, रोग व्याधि जरा साथ जुधेर बाँच्नु पर्ने भो। माघ ४ थियो जन्म मूलको आयु वर्षमा, मई ८ भयो जन्म मस्तिष्क घात हर्षमा। मदर्स डे उत्सवै हो मातृदिवस मान्दछौ, नन्दिनीको पुनर्जन्म छैटौँ वर्ष मनाउँछौ। गत साल गरेको हो धुमधाम मनाउन, यो साल अझ गर्दैछौ जन्मदिन जताउन। माइती घर तीर्थै हो माइती भेट्नु पर्दछ, नारीको लागि संयोग आफैमा प्राण भर्दछ। घरै माइत भो मूल डायस्पोराबाट फर्कदा, मातृभूमि अझै प्यारो कसको हुन्न र सर्वदा। यसैले गरियो यात्रा प्रारम्भ अनि अन्तको, जन्मना माइती प्यारा भेटेर घर फिर्नुको। माइती घरमा पुग्नु भाइ नै देख्न पाउनु, नपुगे पनि चौरैमा अमेरिका छ पाउनु। महामृत्यु अगावैका पल नै नयाँ पाल हुन्, माइत जानुको मज्जा अमूल्य ती हिमाल हुन्। श्रद्धावान माइती आई अमेरिका सरेपछि, घरै यहीँ बनाएका भाइ आफ्ना भएपछि। नगए पनि नेपाल नेपालकै समान भो, भाइको घरमा टेकी नन्दाको मन शान्त भो। एकसाथ भए बन्धु बान्धव परदेशमा, यही गाउँ स्वयं भाछ घरमा हित गर्नमा। नन्दाले नै लिन कार्ड सबैभन्दा अगाडि नै, स्पोन्सर नै गरी ल्याई माइती छन् पछाडि नै। यो सबै उनको काम योगदान र यज्ञ हो, फल हो सबै साथै छन् छैटौँ उत्सव लक्ष्य हो। उत्सव दिदीको साथ वधुको बेबी सावर, गराएर दिदी भाइ चढेती ट्विन टावर। यज्ञ पुरा गराएर बसे माधव शान्तिले, मनायौँ घरमा आई मातृदिवस कान्तिले, मनायौँ घरमा आई मातृदिवस कान्तिले।